यसरी तपाईँको क्युरिङ भइरहेको छ। यसरी क्युरिङ गर्दै तपाईँको चाहिँ ड्रेनको यो जुन चाहिँ अहिले काम भइरहेको छ, मजाले चाहिँ यसलाई म्यानेज गरिँदैछ। यहाँले देखिरहनु मेयर साहबको अचानक अनुगमन भइरहेको छ,
सानो त्यो लडेको रहेछ तर त्यहाँको मान्छेहरू चाहिँ अब कम्प्लेन गर्यो, सानो अनि हठात पानी
यहाँ देखिरहनु भएको छ। ल, यस्तो गजबले उहाँहरू अब लाग्दै हुनुहुन्छ। सम्भवतः लगभग लगभग सेटिङ जसरी एनी how सकिने गरी काम भइरहेको छ। अब सकिन सकिन लागेको छ सेटिङ। कत्रो साइजको चाहिँ यहाँ चाहिँ वाल बस्छ भन्ने कुरा त यहाँ देखिहाल्नुभयो तपाईँहरूले। यो रड यसरी राखिँदैछ। अत्यन्त गजबको परिवर्तन केही घन्टामा भन्नुपर्छ। अब सकिन सकिन लागेको छ यो सेटिङ। यसरी गर्दै गर्दै उकालो बढिरहेको यो दृश्य यहाँलाई देखाइरहेको छु। निरन्तरको अपडेटमा छु म र भोलि बृहत यहाँ श्रमदान हुँदैछ। यो बृहत श्रमदानले एउटा अर्कै खालको चाहिँ एउटा माहौल देखिनेछ। र हिजो चाहिँ यो काम हुँदै गर्दाखेरि चाहिँ जुन चाहिँ धरान 10 का वडा अध्यक्षज्यूले चाहिँ श्रमदानबाट हुँदैन र यसलाई बजेटबाट गर्नुपर्छ भनेर चाहिँ उहाँको आफ्नो अडान थियो। त्यो अडान सँगै उहाँ यहाँ श्रमदाताहरूले यसरी श्रमदान गरेर देखाइदिनु भएको छ। 2 दिनमा सोलिङ गरेर खनेर बेस ढलाइ गरेर पनि सक्नुभएको छ भने अत्यन्त गजब गरी। र हाम्रो मकुम दाई बेल्चा बोकेर हिँड्दै हुनुहुन्छ यतिखेर यो टन्टलापुर घाममा। सायद मलाई लाग्छ मकुम दाई कुलो फर्काउनु त पक्कै हुनुहुन्न होला। दाजु नमस्कार। हजुर, कुलो फर्काउनु त होइन, के हो दाजु?
माथिबाट हामीले पानी हाल्दैछौँ कि यसलाई यो क्युरिङको लागि।
हजुर, भनेपछि भित्र भित्र हाल्दै हुनुहुन्छ?
त्यो ट्याङ्करबाट पनि र परबाट पनि हामीले हालेको।
ए, यहाँ चाहिँ बन्द गर्नुभएको,
त्यो पानी आएपछि यहाँ टक्क बन्द हुन्छ। भोलि फेरि गर्ने बेलामा यो खोलिदिने हो क्या।
यतातिर रहेछ। ल, र
के गर्नु, घरि पानी बन्द गर्नुपर्ने हुन्छ, घरि खोल्नुपर्ने हुन्छ।
घरि पानी छेक्नुपर्ने हुन्छ।
यो नाटकै हो, नौटङ्की नै हो भनेर
यतिखेर अस्तिको जस्तो बाढी आए पनि हुन्थ्यो क्या दाजु, होइन? होइन, त्यसो भने त कति आनन्द हुन्थ्यो। अब त बग्दैन नि त,
आनन्द हुन्छ। फेरि भोलि
कतै सेटिङमा प्रब्लम हो कि होइन?
हुँदैन। यो वाटरप्रुफ प्लाई हो हाम्रो, अनि यो बटमलाई केही भन्ने हुँदैन।
ओहो, ल
अब यसलाई चाहिँ
दाइ, यो अलिकति यो रडहरू चाहिँ अलिक पछि यो गर्दा चाहिँ सिधा बनाइन्छ बिचमा, होइन?
सिधा बनाउँदैछ। यो त्यो हाल्दै ल्यायो कि हाल्दैपछि यसलाई चाहिँ सेन्टरमा बनाउँदै उताबाट चेपहरू यस्तोमा चाहिँ ढुङ्गा सुङ्गाहरू के के लाउँदै यता ल्याउनुपर्छ कि अँध्यारो चाहिँ त्यो गर्दै।
हजुर। ए,
एमसिसी विरुद्ध अनि यो तपाईँको सीमा अतिक्रमण लगायतका र शिक्षा स्वास्थ्य तपाईँको यता के भन्छ विद्युत क्षेत्रमा धेरै नै भ्रष्टाचार भएको भन्ने कुराहरू सुनिन्थ्यो कि। तर बाहिर बाहिर चाहिँ अब त्यो समाचारहरूमा जस्तो मोबाइल फोनहरूमा चाहिँ तपाईँको के हुन्थ्यो भने त्यतिखेर धेरैले चाहिँ त्यो सूचना प्रवाह गर्न सक्दैन थियो है।
नारायण पथको यो ड्रेन यसरी यति राम्रो बन्दैछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बिहानको भिडियो पछाडि आज यतिखेर ठ्याक्कै म चाहिँ 2 बजे आइपुगेको छु। 2 बजे आइपुग्दाखेरिको चाहिँ यो ड्रेनको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिन्छु। यहाँ अब यसलाई क्युरिङ हुँदैछ। यसरी तपाईँको क्युरिङ भइरहेको छ। यसरी क्युरिङ गर्दै तपाईँको चाहिँ ड्रेनको यो जुन चाहिँ अहिले काम भइरहेको छ, मजाले चाहिँ यसलाई म्यानेज गरिँदैछ। यहाँले देखिरहनु भएको छ। हाम्रो पिबी दाई बिहानदेखि हुनुहुन्छ र योसँग हाम्रो प्रेमजी को टिम बिहानदेखि सक्रिय रूपमा खटिरहनु भएको छ। र यो अत्यन्त सुन्दर ड्रेन बन्दैछ। अब यतिखेर यहाँले देखिरहनु भएको छ। ल, कत्रो साइजको कस्तो बन्दैछ ड्रेन भन्ने कुरा म यहाँलाई तल्लोपट्टिबाट देखाउनेछु। ल, यस्तो गजबले उहाँहरू अब लाग्दै हुनुहुन्छ सम्भवतः। ल, यसरी चाहिँ उहाँहरूले यो खुस्किन नदिनका लागि यति गजबले कसिरहनु भएको छ।
र यो जुन चाहिँ यहाँनिर पाइपको जुन यसरी क्रस पाइपहरू छ, किन चाहिँ तपाईँको म्यानुअली गर्नु पर्यो भन्ने कुराहरू पनि मैले अघि हाम्रो योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँलाई मैले जानकारी दिइसकेको छु। जो चाहिँ हाम्रो कङ्गा राईले चाहिँ जानकारी दिनुभयो। र त्योसँगै अब यतातिर निरन्तर हाम्रो भाइहरू यत्तिकै खटिरहेको अवस्था छ। र आज लगभग लगभग सेटिङ जसरी एनीहाउ सकिने गरी काम भइरहेको छ। अब सकिन सकिन लागेको छ सेटिङ। बाँस यसरी काटेर यसलाई व्यवस्थापन गरिँदैछ। ल हेर्नुहोस् दर्शक महानुभाव, कत्रो साइजको चाहिँ यहाँ चाहिँ वाल बस्छ भन्ने कुरा त यहाँ देखिहाल्नुभयो तपाईँहरूले। यो रड यसरी राखिँदैछ। अत्यन्त गजबको परिवर्तन केही घन्टामा भन्नुपर्छ। अब सकिन सकिन लागेको छ यो सेटिङ यसरी गर्दै गर्दै उकालो बढिरहेको यो दृश्य यहाँलाई देखाइरहेको छु। निरन्तरको अपडेटमा छु म। र भोलि बृहत यहाँ श्रमदान हुँदैछ। यो बृहत श्रमदानले एउटा अर्कै खालको चाहिँ एउटा माहौल देखिनेछ। र हिजो चाहिँ यो काम हुँदै गर्दाखेरि चाहिँ जुन चाहिँ धरान 10 का वडा अध्यक्षज्यूले चाहिँ श्रमदानबाट हुँदैन र यसलाई बजेटबाट गर्नुपर्छ भनेर चाहिँ उहाँको आफ्नो अडान थियो। त्यो अडान सँगै उहाँ यहाँ श्रमदाताहरूले यसरी श्रमदान गरेर देखाइदिनु भएको छ। 2 दिनमा सोलिङ गरेर खनेर बेस ढलाइ गरेर पनि सक्नुभएको छ भने अत्यन्त गजब गरी। र हाम्रो मकुम दाई बेल्चा बोकेर हिँड्दै हुनुहुन्छ यतिखेर यो टन्टलापुर घाममा। सायद मलाई लाग्छ मकुम दाई कुलो फर्काउनु त पक्कै हुनुहुन्न होला। दाजु नमस्कार। हजुर, कुलो फर्काउनु त होइन, के हो दाजु?
नमस्कार। माथिबाट हामीले पानी हाल्दैछौँ कि यसलाई यो क्युरिङको लागि।
हजुर, भनेपछि भित्र भित्र हाल्दै हुनुहुन्छ?
त्यो ट्याङ्करबाट पनि र परबाट पनि हामीले हालेको।
ए यहाँ चाहिँ बन्द गर्नुभएको,
त्यो पानी आएपछि यहाँ टक्क बन्द हुन्छ। भोलि फेरि गर्ने बेलामा यो खोलिदिने हो
यतातिर रहेछ है। ल, र
के भन्नु, घरि पानी बन्द गर्नुपर्ने हुन्छ, घरि खोल्नुपर्ने हुन्छ।
घरि पानी छेक्नुपर्ने हुन्छ।
यो नाटकै हो, नौटङ्की नै हो भने
यतिखेर अस्तिको जस्तो बाढी आए पनि हुन्थ्यो क्या दाजु, होइन? होइन, त्यसो भने त कति आनन्द हुन्थ्यो। अब त बग्दैन नि त,
आनन्द हुन्छ। फेरि भोलि
कतै सेटिङमा प्रब्लम हो कि होइन?
हुँदैन। यो वाटरप्रुफ प्लाई हो हाम्रो, अनि यो बटमलाई केही भन्ने हुँदैन।
ओहो ल
अब यसलाई चाहिँ
दाइ, यो अलिकति यो रडहरू चाहिँ अलिक पछि यो गर्दा चाहिँ सिधा बनाइन्छ बिचमा होइन?
सिधा बनाउनुपर्छ। यो त्यो हाल्दै ल्यायो कि हाल्दैपछि यसलाई चाहिँ सेन्टरमा बनाउँदै उताबाट चेपहरू यस्तोमा चाहिँ ढुङ्गा सुङ्गाहरू के के लाउँदै यता ल्याउनुपर्छ कि अँध्यारो चाहिँ त्यो गर्दै हाल्दै गएपछि सिधा बनाउनु
हजुर। ए मकम दाइ, एउटा धराने श्रमदाताहरूको यो एउटा एक प्रकारको कस्तो भन्नु नि दाइ, जबरजस्त श्रमदान, बाढी पानी
हो। त्यो त अब
आँधी हुरी
घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, अघि बढ होइन श्रमदाता भनेर जुन चाहिँ मेयर साहबको एउटा गीतले भन्छ, साँच्चै नै त्यो गीतको शब्द शब्दहरू केलाएर हेर्ने भनेदेखि त्यहाँभित्र एउटा क्रान्ति छ कि आफैमा पनि एउटा क्रान्ति छ।
छेक्दैन। ओहो,
त्यही क्रान्तिको एउटा उपजको रूपमा लिन सकिन्छ। अब अस्ति त्यत्रो पानी परिरहेको थियो, थुप्रै दर्शक दीर्घहरूले पनि देखिराख्नु भएको थियो, वरिपरिबाट पनि थुप्रै हाम्रा चाहिँ शुभचिन्तकहरूले स्थानीय हेरिराख्नु भएको थियो। त्यो एक किसिमले हेर्ने भने एकछिन भए पनि थोरै भए पनि एक खालको काली लाग्दै अवस्था थियो बाढी।
बाढी है,
तर त्यस्तो अवस्थामा पनि हामीले यो कालो प्लास्टिकले छोपेर त्यो प्लास्टिकको माथिबाट हामीले पानी कुदायौँ होइन, थोरै थोरै मात्रै भित्र पसेर यहाँनिर अलिकति क्षति भएको थियो होइन, यता उँधो अलग्गै थियो भएन।
प्लास्टिकले छेकियो, त्यो पनि खासै भएन चाहिँ।
यो त्यो के क्षति भन्ने, अब हामीले यहाँ उँधो मात्रै ढलाइ गरेको थियौँ यहाँसम्म होइन। अब पानीलाई तलै मैले छेकिदिएँ त्यहाँ छेकेपछि पानी उता जान पाएन नि त, अनि पानी यहाँबाट गएपछि उहाँ तलको पानी अलग्गै रहिरह्यो, पानी रहेर केही पनि फरक पर्दैन होइन। टक्क यताबाट पानी बगाएपछि यहाँ अलिकति गारागुरुक भयो होइन भने तल जिउका त्यौँ अहिले हामीले देख्न सकिन्छ होइन। त्यो थियो। अब त्यो एक खालको अवस्था चाहिँ कस्तो थियो भने साँच्चै नै भय भयो। अलिकति टाढाबाट दृश्य हेर्नेहरूले चाहिँ साँच्चै नै अब केही पनि बाँकी रहेन भन्ने खालको थियो। तर हामीले जुन प्रयासहरू गऱ्यौँ ती प्रयासहरूले गर्दाखेरि पनि हामीले थुप्रै कुराहरू बचाउन सक्यौँ भनौँ न। थुप्रै भन्दा त्यस्तो धेरै त होइन, हामीले गरेको पनि थोरै नै थियो, बचायो पनि थोरै, तर हाम्रो प्रयास चाहिँ कतिसम्म गरियो त प्रयासको पनि एउटा हद चाहिँ कतिसम्म गरे त भन्ने चाहिँ एउटा उदाहरण जस्तै लाग्छ कि म आफूले आफूलाई पनि।
है। तर त्यही त मैले भने जबरजस्त श्रमदान क्या है दाइ।
हजुर
आँधीहुरीले नछेक्ने, भेलबाढीले नछेक्ने, भिरपाखाले नरोक्ने मेयर साहबको गीतको तपाईँले कुरा गर्नुभयो।
हो
वास्तवमै एउटा यो सुरुवातको दिनमा, सुरुको दिनमा जुन खालको एउटा जनप्रतिनिधि आफैले त्यो खालको चाहिँ अभिव्यक्ति दिइरहनु हुँदा, जनप्रतिनिधि आफै चाहिँ त्यो खालको तरिकाले उहाँ चाहिँ प्रस्तुत भइरहँदा होइन, तर आखिरी यहाँको स्थानीयवासीले त त्यो चाहेका रहेछ नि त होइन दाइ, श्रमदानै चाहेका रहेछ नि त।
हजुर हो। अब
हिजो आउनुभयो त उहाँहरू होइन?
हजुर, अब देखियो उहाँहरू आउनुभयो होइन।
हजुर,
अब त्यो त अब मैले बताइराख्नु भन्दा पनि आम दर्शक महानुभावज्यूहरूले होइन देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
यो खुट्टाले टेक्नै पर्छ होला दाइ अलिक।
अब त्यसमा त अरू धेरै कुरा के पो भनौँ र होइन, त्यो खालको अवस्थाहरू देखिसके पछाडि अब सबैजनाले आफै आफै बुझ्नुहुन्छ होला।
ओहो, अब यो तल्लोपट्टि पनि दाइ अलिकति माथिबाट माटै झराइदिनुहोस् न अझ,
यो
अनि मात्रै भरिन्छ यो
जिन्दगी पनि एक नाटक नै हो है।
है।
घरि मरिमरि फोर्नुपर्ने, घरिघरि सोर्नुपर्ने, घरिघरि थप्नुपर्ने,
यहाँ अझै बन्द भएन,
गर्ने
अझै हाल्नुहोस् दाइ, अझै अझै।
क्युरिङको लागि क्या।
हाम्रो मखम दाइ यहाँ कुराकानी गर्दा गर्दै त्यहाँनिरदेखि जबरजस्त श्रमदानको कुरा गर्दैछौँ हामी। यहाँ अलिकति अझै किचिएन छ, निस्किँदैछ दाइ। अब चाहिँ अलिक रोकिएको जस्तो छ। यहाँ खानेपानी व्यवस्थापन बोर्डबाट अहिले यसरी पानी पनि ल्याउँदैछ ट्र्याक्टर मार्फत। नयाँ ट्र्याक्टर धरान उपमहानगरपालिकाको भर्खरै खरिद भएको यो नयाँ ट्र्याक्टर आइपुगेको छ। जुन ट्र्याक्टरको कुरा गर्दाखेरि हामी मेयर हर्क साम्पाङले मेरो पजेरो भन्नुहुन्थ्यो, मेरो चाहिँ जुन पजेरो हो भनेर उहाँले भन्नुभएको छ। र यसरी चाहिँ पछिल्लो समय धरानमा निकै राम्रो कामको लागि यसरी भएको छ। जुन चाहिँ ट्र्याक्टर चाहिँ खरिद गरिएको छ, जेसिबी दुईवटा छ, त्यसै गरी अरू पनि यसरी खरिद भइरहेका छन् र यसले गर्दा पनि काम गर्न सहज छ। र म मखम दाईसँगको कुराकानी जोडिरहेको थिएँ र अहिले यहाँनिर पानी पोखेकोले उहाँलाई मैले एकछिन गराएँ र मजाले क्युरिङ भइरहेको छ अहिले पानी। टन्टलापुर घामले गर्दाखेरि पनि यो क्युरिङलाई चाहिँ मजाले यसरी गरियो भने यो अत्यन्त चट्टान सरी हुनेछ भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, जबरजस्त धरानको श्रम अभियान र श्रमदानले एउटा धरान बदलिँदैछ, धरान फेरिँदैछ, धरानमा एउटा नयाँ रेकर्ड राखिँदैछ, नयाँ इतिहास कोरिँदैछ, म यो भन्न चाहन्छु। र यो गाडी अथवा यो ट्र्याक्टरको कुरा गरिरहँदा मैले तपाईँलाई अघि नै भनिसकेँ, यो एउटा यस्तो चिज हो जुन चाहिँ अरू जनप्रतिनिधि विलासिताको लागि चाहिँ उहाँले गाडीहरू खरिद गर्नुहुन्थ्यो होला सायद, अहिले त्यस्तो छैन। र यो अचम्मको छ मेयर हर्क साम्पाङको यो अभियान। धरान उपमहानगरपालिकाको अहिले जेसिबी चलिरहेको छ। म हाम्रो नियमित श्रमदान गर्ने हाम्रो सानो भाइसँग कुरा गर्छु। भाइ नमस्कार, भाइको नाम,
नमस्ते, मेरो नाम निरन राई हो।
कहाँ हो घर चाहिँ?
घर त अब पाहाडको घर भोजपुर हो, यहाँ चाहिँ धरान सर्छ, तर 11मा।
यहाँ चाहिँ तपाईँ पनि निरन्तर श्रमदानमा हुनुहुन्छ है, कसरी जोडिनु भयो यो श्रम अभियानमा?
हजुर, सुरु सुरुमा श्रम अभियानमा जोड्नुभन्दा पहिलाको कुरा भनौँ न है। जब यो देशमा एउटा छुट्टै किसिमको क्रान्ति चलिरहेको थियो त्यतिखेर एमसिसी विरुद्ध अनि यो तपाईँको सीमा अतिक्रमण लगायतका र शिक्षा स्वास्थ्य तपाईँको यता के भन्छ क्षेत्रमा धेरै नै भ्रष्टाचार भएको भन्ने कुराहरू सुनिन्थ्यो कि। तर बाहिर बाहिर चाहिँ अब त्यो समाचारहरूमा जस्तो मोबाइल फोनहरूमा चाहिँ तपाईँको के हुन्थ्यो भने त्यतिखेर धेरैले चाहिँ त्यो सूचना प्रवाह गर्न सक्दैन थियो है। मेयर साहबले चाहिँ गरिराख्नु भएको थियो है, आज त्यो ठाउँमा आउनुहोस्, त्यहाँ यस्तो प्रोग्राम छ, त्यहाँ हामी जुट्नुपर्छ, त्यसमा हामीले पनि आवाज उठाउनुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो कि। अनि अलिक पछि पछि चाहिँ कसरी कहाँ उहाँको घर पनि थाहा थिएन है, कति नम्बरमा कहाँ हो भनेर सुन्नु चाहिँ सुनेको हर्क साम्पाङ भनेर चाहिँ अब हल्का तपाईँको उपनिर्वाचनबाट चाहिँ धेरै नै लोकप्रिय बन्दै जानुभयो क्या।
हजुर।
त्यसपछि सीमा सुरक्षादेखि लिएर तपाईँको यहाँ सर्दो जलाधारको उत्खननमा पनि आवाज उठाउँदै आउनुहुन्थ्यो है। अनि त्यसपछि जब यो एमसिसीको बारेमा चाहिँ उहाँले धेरै नै कडा आलोचनै गर्नुभएको थियो है, यो राष्ट्रघाती हो, नेपाली नागरिकहरूको आफ्नो अधिकार विरुद्धको हुन्छ र नेपालको कानुनभन्दा माथि हुनेछ भनेर उहाँले त्यो थाहा पाइसकेको रहेछ। 56 पेज कि कति पो थियो अरे त्यसको उहाँहरू, 56 भाग कि कति थियो अरे क्या। उहाँले वाचन गरेको पनि सुनिरहेको मैले के फेसबुकहरूमा अरूले सेयर गरेको, जस्तो सेयर गरेको चाहिँ कसले भन्दाखेरि राजेश खिम्दुङले होला, उहाँ राजेश खिम्दुङ सरले गरेको होला।
ओहो।
त्यो सिलसिलामा हाम्रो यता उपार्जन चामलिङ चिन्नुहुन्छ होला नि त, उपार्जन चामलिङले आउन निरन हामी पनि जाउँ न, मेयर साहबले, मेयर साहब त होइन, उहाँ हाम्रो हर्क साम्पाङले सीमा सुरक्षाको सीमा त्यो विवादित त्यो चुच्चे नक्सा भनेर भनेको थियो नि जुन, हो त्यसको विषयमा के विवाद भइरहेको थियो।
हजुर।
अनि जाउँ न त साथ दिउँ भनेर त्यसमा पनि गयौँ। तर त्यतिखेर खुलेर जाने त्यो अवसर थिएन र त्यो त्यस्तो खालको वातावरण बनेको थिएन क्या, किनभने पुलिसले अहिले कतिखेर समाएर लाने हो कि है। अब नो एमसिसी भनेर लेखेको मार्क्सहरू लगाएको थियो कि। अब त्यसमा चाहिँ अब के छ भने अब पुलिस आएपछि हामीलाई डर लाग्यो कि। अनि हामीले मास्क, सेतो मास्कमा कालो योले मार्कर पनि लेखेको नो एमसिसी, हामीले त्यसमा फेरि अर्को हरियो मास्क लाउँदाखेरि देखिने रहेछ क्या बाहिरदेखि क्या। अनि त्यसपछि हामी चाहिँ होइन अब अत्ति नै हुँदैन, अब हामी चाहिँ उमेर पनि सानो छ है, हामीलाई अब पक्रो भने अहिले भन्नु त कसले के भन्छ हो र, अब घरबाट चाहिँ कहाँ गयो के भयो भन्ने अब भन्ने हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ अलिक लुकेर हेर्थ्यौँ। अब मेयर साहब एउटा कुरा हान्थ्यो क्या, अनि हामी चाहिँ अब हेरेर बस्थ्यौँ त्यसरी। अनि त्यसपछि अब जब 79मा चुनाव भयो है, त्यसमा चुनाव भयो हुँदाखेरि सबैले भन्थ्यो 14,000 भोट बाइक ल्याउँदैन हौ भनेर भन्थ्यो कि। अनि होइन अब सबैले दिने नै भनेको छ, अब हाम्रो फुपूहरू पनि रेलवेतिर हुनुहुन्छ, अब धेरै नै हेऱ्यो यहाँ। अब पहिला एमालेको तारा सुब्बा हुनुहुन्थ्यो, उहाँ जितेपछि मन्जु भण्डारी जब उपमेयर हुनुहुन्थ्यो अनि उहाँले फेरि कार्यभार सम्हाल्नु भयो नि त। अनि त्यतिखेर धेरै नै तपाईँको यहाँ महँगी बढ्दै गयो भनेर भन्नुभयो क्या। अनि कसले गर्दाखेरि यहाँको स्थानीय सरकारले भनेर सबले भन्दै थियो। अनि फेरि पछाडि चाहिँ अब खोइ फुपूहरूले चाहिँ केमा भोट हाल्नुभयो त्यो मलाई थाहा छैन होइन, हाम्रो बडाहरूले। अनि यो आउँदो अर्कोचोटि पनि उठ्नु हुन्छ भने त्यसमा चाहिँ हामीले भोट दिने भनेर फुपूहरूले पनि भन्ने हुनुहुन्थ्यो क्या त्यतिखेर।
यसरी जोडेर अहिले श्रमदानमा, श्रम अभियानमा हुनुहुन्छ र यो।
हजुर हजुर। अनि त्यसपछि एउटा कुरा है, तपाईँको कुरा काटिहालेँ।
हजुर हजुर। Okay okay.
त्यसपछि जब जितिसक्नुभयो र यहाँ पकुवाबाट पानी ल्याउने भन्नुभयो क्या, त्यसमा चाहिँ म जोडिनँ किनभने अब म बिरामी थिएँ त्यतिखेर, स्वास्थ्यले साथ लिएको थिएन। अनि फेरि पछाडि चाहिँ जब कोकाको आयो कि, कोकाको चाहिँ अनि यहाँ हाम्रो येलम्बर चोकमा यहाँ बस्थ्यौँ कि हामी, यहाँ रिकेश दाईहरूसँग हाम्रो सन्देश भाइ, अब सुनिल, त्यो भोपाल दाईहरूसँग बसिरहेको थियौँ कि हामी चाहिँ। अनि जाउँ न त अब हाम्रै गाउँघरमा धरानमा पानी आउँदैछ, अब उहाँले गरिदिनुहुन्छ, झन् पहिल्यैदेखि अब हिँड्दै गरेको भनेर, त हिँड्दै गरेको भनेर रिकेश दाईले पनि भन्नुभयो के। अनि यहाँ तल तपाईँको के भन्छ येलुङ मार्गको त्यो त्यही लाइनको कि खानेपानी खै कहाँबाट बन्द भएछ। अनि त्यतिखेर अब हाम्रो मेयर साहब पहिलाको तिलक राई हुनुहुन्थ्यो कि, उहाँले बोलाउनु भयो। अनि त्यसपछि ल उहाँ हाम्रो मेयर साहब पनि आउनुभयो अर्को साम्पाङ पनि। अनि के भन्नु भन्दाखेरि तपाईँको 4 दिन 4 दिन दिन बिराई पानी आउँछ भन्नुभयो क्या। अनि त्यतिखेरको सबभन्दा राम्रो कुरा के बोल्नुभयो भने होइन दाजु, दाजु नै भएर भन्नुभएको थियो क्या मेयर साहबले चाहिँ, हाम्रो तिलक पहिलाको तिलक राईले।
तिलक राईलाई।
अनि हामीले स्रोत थप्नुपर्छ क्या, यताको पानी उता उता दुई चारवटा वडामा घुमाउँदाखेरि फेरि त्यसमा पानी आएन भनेर तपाईँकोमै वडामा तपाईँको कुर्सीमै आउने हो कम्प्लेन, त्यही भएर हामीले स्रोत थप्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि त्यो कुरा सुनेपछि चाहिँ दाईहरूले पनि अब मभन्दा कहाँ सिनियर हो होइन, उसको छोरा दाईको छोरा अब क्लास 9 मा पढ्छ अहिले, जेकब श्रेष्ठ भन्ने होइन। अनि मलाई पनि हेर्दा कुरा चाहिँ मन पर्यो उहाँको हर्क साम्पाङको। अब हेरौँ मेयरमा उठेर जित्छ भने त्यो सपना पुरा हुन्छ है भन्नुभयो। अनि ल अब कोकाको पनि स्टार्ट भयो कि। अनि त्यसपछि जानुपर्छ भाइ हिँडै भन्नुभयो। अनि सुरुमा गयौँ। अनि हामीले त्यही येलम्बर टिमकै भनेर 7 जना गयौँ कि। अनि सुरु सुरुमा त अब नाम लेख्नेहरू पनि थियो कि तपाईँको, श्रमदानमा गएर सहभागी भएको। अनि नामहरू लेखायौँ। त्यसपछि खाजा के छ, त्यो खाजा छ भने खाजा खाने अनि जाने। अनि त्यसपछि त्यहाँ गइसकेपछि अब ब्रिफिङ पनि हुँदै थियो है। अनि सहज तरिकाले नै सुरुमा त अब सहजै लाग्थ्यो कि हामीलाई, ए यो पाइप त लान सकिन्छ भनेर। जब तल पुगिसकेपछि चाहिँ के गर्ने क्या, अब हाम्रो मेन पावर पनि 7 जना छौँ, तर मरितरी पुऱ्यायौँ कि। अनि त्यसपछि मलाई चाहिँ त्यो दिन चाहिँ साह्रो भयो, दाजु म त घर जाने साह्रो भयो भनेर म भनेँ। अनि ल न त भनेर त्यसको केही पछाडि चाहिँ अब यता ओसोतिर यो तपाईँको के भन्छ पार्कहरू बन्दै थियो। अनि घुम्न जाँदाखेरि ल एउटा दुईवटा ढुङ्गा टिपौँ न यार, के छ र अब पछि हामी नै घुम्नु आउनुपर्ने भन्ने भयो। अनि फेरि जब थर्ड इयर सेकेन्ड इयरको एक्जामहरू सकेपछि जब फोर्थ इयर आयो कि, त्यसमा चाहिँ रिसर्च गर्नु थियो क्या मेरो। रिसर्चमा चाहिँ फेरि मैले टपिक चुज के गरेँ भने नयाँ टपिकमा गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि मैले यही श्रमदानकै बारेमा गरेँ। त्यो शीर्षक चाहिँ public perspective towards labour donation sub metropolitan city in Dharan भन्ने थियो कि। त्यसमा मैले त्यो रिसर्च गरेको थिएँ। र त्यसमा चाहिँ त्यो गर्दाखेरि चाहिँ के मैले पाएँ भने तपाईँको कम्युनिकेसन स्किल्स पनि भयो, त्यसमा डेभलप भयो। सँगसँगै तपाईँको सिपहरू क्या, एउटा कस्तो सिप भने त्यो वर्किङ सिपहरू पनि एक अर्कामा क्या सेयर हुने है। अनि तपाईँले मिलेर काम गर्न योहरू एउटा मैत्रीपूर्ण वातावरण बन्यो है। सँगसँगै तपाईँको नयाँ नयाँ मोडेलहरू आयो, इन्फ्रास्ट्रक्चरहरू आयो, पूर्वाधारहरू, जस्तै तपाईँको खानेपानीको स्रोत यो थपिँदै गयो है। अनि अब ट्रान्सपोर्टेसनको कुरा आयो, तपाईँको वान वे सिस्टमहरू लागु हुँदै गयो होइन। सुरु सुरुमा गाह्रो भयो होला, तर बिस्तारै बिस्तारै त्यो बानी भएपछि त्यसलाई अब एकदम।
जस्तै नि भाइ, अब यो अभियानमा यसरी जोडिनु भयो, अब जस्तै अहिले तपाईँ खटिरहनु भएको छ, तपाईँको आफ्नो पढाइ आफ्नोलाई कसरी म्यानेज गरिरहनु भएको छ?
पढाइ त मेरो ब्याचलर क्लियर भइसक्यो। यतै के भन्छ श्रमदानमा आउँदै अलिअलि ब्याक चाहिँ लागिरहेको थियो, तर फोर्थ इयर चाहिँ क्लियर भयो। फर्स्ट सेकेन्ड थर्डमा ब्याक लागेको थियो।
मेयर साहबको अचानक अनुगमन भइरहेको छ,
सानो त्यो लडेको रहेछ, तर त्यहाँको मान्छेहरू चाहिँ अब कम्प्लेन गर्यो,
यहाँ देखिरहनु भएको छ।
अनि हठात पानी मारेर।
हुन्छ, अब लगभग लगभग यो 55 मिटर ड्रेनको केही भाग मात्रै बाँकी छ।
म यहाँलाई जानकारी गरौँ, धरान उपमहानगरपालिकाको डोजरले यसरी चलाइरहेको छ। यहाँ अब अलिकति बाँकी छ। हाम्रो प्रेम सरको नेतृत्व छ, हाम्रो मर्दन दाई हुनुहुन्छ। दाजु सकियो त हेर्दा हेर्दै?
कहाँ सकिन्छ, थुप्रै छ काम।
सकेको छैन प्रेम सर? सकिन सकिने आँटो है। ल यसरी श्रमदान भइरहेछ। गर्मी यस्तो टन्टलापुर घाम छ यतिखेर। दर्शक महानुभाव, यो अहिले देखिरहनु भयो यो दृश्य। अब लगभग लगभग कति बाँकी छ भन्ने कुरा त यति मात्रै छ है। अब यहाँले हेरिरहनु भएको छ र यो कतै अब बाढी त आउने कुरा भएन होइन, बाढी नै आयो भने केही असर गर्ने कुरा भएन। र आज हेर्दा हेर्दै यो ठाउँमा यसरी चाहिँ श्रमदानबाटै यो नारायण पथको यो ड्रेन यसरी यति राम्रो बन्दैछ र बलियो पनि बन्दैछ। यिनै विषय र प्रसङ्ग राखेँ, निरन्तर अपडेटमा छु म दर्शक महानुभाव। यो सँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।